फेरि पनि स्वागत छ यहाँहरूलाई। आज हामी टेक्निकल एनालाइसिसको क्यान्डल स्टिकमा रहेका छौँ। आज हामी क्यान्डल कस्तो क्यान्डल बन्छ त, हामी मार्केट बढ्दा कस्तो क्यान्डल बन्छ र मार्केट घट्दाखेरि कस्तो क्यान्डल बन्छ भन्ने विषयमा हामी छलफल गर्न गइरहेका छौँ। आदरणीय सर म्यामहरू, जहिले पनि चारवटा कुरालाई निर्धारण गरेको हुन्छ, चारवटा प्राइसलाई, opening price, high price, closing price र लो प्राइस, OHLC है, OHLC भनेर क्यान्डलले निर्धारण गरेको हुन्छ। अब क्यान्डल फर्मेसन कति बेला हुन्छ, कस्तो प्रकारको क्यान्डल कति बेला फर्मेसन हुन्छ, त्यो कुराहरू पनि हामी पढ्नेछौँ है। क्यान्डल दुई किसिमको हुन्छ हो, एउटा हरियो एउटा रातो। हरियो क्यान्डलले जहिले पनि बढेको मार्केटलाई देखाउँछ, बढेको मार्केटलाई जनाउँछ भने रातो क्यान्डल स्टिकले जहिले पनि घटेको मार्केटलाई अथवा घटेको प्राइसलाई जनाउँछ है। बुझ्नुभयो? क्यान्डल दुई
म्यामको नेट गयो क्या हो?
मेरो लाइन गएको हो, च्याप्प गयो।
नमस्कार, गुड इभिनिङ।
नमस्कार म्याम। अनि हाम्रो क्यान्डल स्टिकले चारवटा प्राइसलाई जनाउँछ है, चारवटा opening price, closing price, high price र लो प्राइसलाई है। जहिले पनि मार्केट बढ्दाखेरि हाम्रो कुन क्यान्डल हुन्छ?
ग्रिन।
हाम्रो हरियो क्यान्डल बन्छ है। मार्केट बढ्दा हाम्रो कुन क्यान्डल बन्छ? हरियो क्यान्डल बन्छ। ल हेर्नुस् त, क्यान्डल भनेको के हो त? क्यान्डल स्टिक स्लाइड देखिएको छ?
देखेछ म्याम।
थाहा छ म्याम।
क्यान्डल स्टिक एकल बार हो जसले क्यान्डल स्टिकको मूल्य चार्टमा देखाउँछ। जस्तो अघि चार्टमा हेऱ्यौँ नि हामीले, त्यो क्यान्डल स्टिक कहाँ देखाउँछ? हाम्रो ट्रेडिङ चार्टमा। बजारको दीर्घ सर केही सोध्नु थियो, हात उठाउनु भएको छ।
ठिक छ, ठिक छ म्याडम, अगाडि बढ्नुहोस्।
ओके।
मौसम खराब छ, लाइन जाने आउने।
यो सानो सानो यो लट्ठी जस्तो रहेको छ जसलाई विक अथवा छाया भन्छ है, विक अथवा छाया भनेर भनेको हुन्छ। यो यसलाई के गर्छ? यसले हाई प्राइसलाई जनाउँछ, यसले लो प्राइसलाई जनाउँछ। हरियो क्यान्डलको मेरो आवाज सुनिरहनु भएको छ?
छ म्याम।
मेरो ओके
छ म्याम, आइरहेछ।
सुन्दैछु म्याम।
ओके, हेर्नु होला है, ध्यान दिनु होला। अब म हरियो क्यान्डलमा गएँ।
हजुर।
हरियो क्यान्डलमा हजुरहरूले हरियो क्यान्डलको जुन यो हरियो क्यान्डल छ, जुन हरियो क्यान्डलमा ओपनिङ प्राइस हुन्छ। ओपनिङ प्राइस यहाँबाट गएर कहाँ जान्छ? माथि जान्छ। हरियो क्यान्डलमा तल ओपनिङ प्राइस हुन्छ, किनकि बढ्दै गरेको मार्केटमा यदि बढ्यो भने त तलबाट माथि जाने हो नि त, होइन र?
हो।
बढ्दाखेरि कस्तो क्यान्डल बन्दो रहेछ?
Green candle.
Green candle. अनि तलबाट माथि जाँदो रहेछ कि नै हरियो क्यान्डल?
माथि।
तल। ओके, तल ओपनिङ प्राइस भयो।
प्राइस।
जहिले पनि मार्केट 11 बजेदेखि 3 बजेसम्म खुल्छ हो। 11 बजेदेखि 3 बजेसम्म मार्केट खुल्छ र त्यो खुल्ने बिचभरिमा, त्यो दिनभरिको समयमा फर्मेसन हुने हो क्या है। यो क्यान्डल हामी आफैले पनि त्यो नहेरे पनि बनाउन सकिन्छ। हेरौँ त एउटा इक्जाम्पलको रूपमा त्यो एचआरएल भन्ने कम्पनी, जुन एचआरएल भन्ने कम्पनी छ नि, एचआरएल भन्ने कम्पनी हामीले मानौ रु कतिमा 700मा हो, रु 700मा एचआरएल भन्ने कम्पनी किन्यौँ भने बढ्दै बढ्दै माथि गएर हाई भएर 800 भएछ हो। 700मा किन्यौँ, ओपनिङ 700 भयो है, 11 बजे 700 भयो एचआरएल भन्ने कम्पनी। त्यसको एकदमै उच्च प्राइस भनेको 800सम्म पुगेको थियो दिनभरि हो। तर त्यो घटेर बिचमा 700बाट 680 पनि पुगेछ एकचोटि, र बन्द हुँदाखेरि 780 पुगेछ। ल भन्नुहोस् त यसको ओपनिङ प्राइस कति भयो, क्लोजिङ प्राइस कति भयो, लो प्राइस कति भयो, हाई प्राइस कति भयो, भन्नुहोस् त, भन्न सक्नुहुन्छ?
हाई प्राइस 780 हो म्याम। फेरि अर्कै भने।
800।
लो 800, 800।
दिनभरिमा 800सम्म पुग्यो भन्ने छ। हजुर।
ए 800, हाई प्राइस 800 अनि लो प्राइस 600 भन्नुभएको होइन घटेर अघि?
हजुर। 680।
680।
हजुर।
अनि अरू के सोध्नु भएको?
अनि ओपनिङ?
ओपनिङ 700।
अनि क्लोजिङ कतिमा भयो?
780।
हो, गुड। हो, यसरी बढेर ओपनिङबाट बढेर बन्द भयो भने त्यो के हुन्छ?
त्यही।
ग्रिन क्यान्डल भनिदिन्छ हो। ओपनिङबाट बढेर माथि गयो भने ग्रिन क्यान्डल भनिदिन्छ। र अब जस्ट उल्टो, बढेको मार्केटको हरियो क्यान्डलको बारेमा बुझ्नुभयो? ओपनिङ कहाँ हुन्छ? हरियो क्यान्डलको तल हुन्छ हो, क्लोजिङ माथि हुन्छ हो।
ओपनिङ तल हुन्छ। हो, हजुर म्याम।
हाई प्राइस माथि हुन्छ, लो प्राइस तल हुन्छ।
तल हुन्छ।
मानौ एचआरएल भन्ने कम्पनी 700मा ओपनिङ भयो हो, 700मा ओपनिङ भयो, दिनभरि बढ्दाखेरि त्यो 800सम्म पनि पुग्यो हो। अनि त्यसपछि बिचमा तल झरेर 680सम्म पनि पुग्यो, सबभन्दा कम 680सम्म पनि पुग्यो र त्यसको क्लोजिङ 780 भयो। ल भन्नुहोस् त चारवटा प्राइस, ओपनिङ कति हो, क्लोजिङ कति हो, हाई कति हो र लो कति हो, ल भन्नुहोस् त।
700 ओपनिङ।
हजुर।
800 हाई।
हजुर।
780 क्लोजिङ।
हजुर।
680 लोवर प्राइस हो म्याम।
ओके, हो, यस्तो क्यान्डलको फर्मेसनलाई के भन्छ? हरियो क्यान्डल भनिदिन्छ हो। बढेर बन्द भए पनि हरियो क्यान्डल बन्छ। हरियो क्यान्डललाई के भनिन्छ? बढेको मार्केट, बुल मार्केट पनि भनिन्छ है। त्यस्ता को ओपनिङ कहाँ हुन्छ?
अन्त्यमा, लास्टमा, तल भन्दा पनि भयो।
रातो क्यान्डल जहिले पनि के हुन्छ? हरियो क्यान्डल भनेको त माथि गयो भने हरियो हुने, माथि चढ्दै गयो भने हरियो हुने होइन र? भने चाहिँ रातो भयो भने माथिबाट तल खस्यो भने रातो हुने होइन र?
हो।
हो। ओपनिङ कहाँ हुँदो रहेछ? माथि हुँदो रहेछ। रेड क्यान्डलको ओपनिङ माथि हुँदो रहेछ, क्लोज तल हुँदो रहेछ है। हाई र लो त सेम हुन्छ। अब इक्जाम्पल त्यसैको दिन्छु है त मैले। आचार्य भन्ने कम्पनी 700मा ओपनिङ भयो हो, 700मा ओपनिङ भयो, बढ्यो, 720सम्म पनि पुग्यो, तर बिचमा क्लोजिङ कति भयो? क्लोजिङ घटेर 680सम्म पुग्यो र त्योभन्दा कम 650 पनि पुग्यो। ल अब भन्नुहोस्, ओपनिङ कति हो, क्लोजिङ कति हो, हाई कति हो र लो कति हो? ल भन्नुहोस् त।
ओपनिङ 700।
हजुर।
अनि त्यसपछि हाई 720, क्लोजिङ 680, लो 650।
गुड हो। त्यसरी घटेर बन्द भयो भने, ओपनिङ भन्दा घटेर बन्द भयो भने रातो क्यान्डल बन्दो रहेछ होइन त?
हजुर म्याम।
अब हामीले पनि आफै क्यान्डल बनाउन सक्छौँ त मार्केट हेरेर?
सक्छौँ म्याम। अब
मजाले सक्छौँ नि। अनि क्यान्डलकै फर्मेसन कुर्नुपर्छ त?
सकिन्छ।
क्यान्डल कतिखेर बन्छ भनेर कुर्नु पर्ला र?
पर्दैन म्याम।
पर्दैन। गुड। हजुरले रिनेम लेखिदिनु होला है। ग्यालेक्सी F22 भनेर आएको छ। एकदमै यसरी बुझ्नुभयो भने हामीले क्यान्डल पनि आफै बनाउन सक्छौँ। अरूले बुझ्नु भएको छ कि छैन? सञ्जीव सर, पुरुषोत्तम सर बुझ्नु भएको छ?
म्याडम।
लीला सर बुझ्नु भएको छ?
हजुर।
अब हामीले क्यान्डल बनाउन सक्छौँ कि सक्दैनौँ? ल हेरौँ है त। अझै एकचोटि भन्छु म, ध्यान दिनु होला है, एकदमै ध्यान दिनु होला। यो क्यान्डल यो बढ्दाखेरिको क्यान्डल हो, यो घट्दाखेरिको क्यान्डल हो। यसलाई बाता भन्छ, यसलाई पनि बाता, लोवर विक र के भन्छ यसलाई अप्पर विक भन्छ। यो बढ्यो है। यो हरियो क्यान्डल भयो भने बढेको मार्केट जनाउँछ, मूल्य बढ्यो भन्ने जनाउँछ। क्यान्डलले जनाउने भनेको एउटा अङ्क के हो? मूल्य हो क्या, मूल्य जनाउँछ क्या है। क्यान्डलले चिनाउने भनेकै मूल्य हो। र जस्ट अपोजिट, अब रातो रातो भनेपछि माथिबाट तल झर्ने होइन। अघि सपोर्ट र रेसिस्टेन्स भने जस्तै सपोर्टमा तल भुइँ थियो हो, जग थियो, घर बनाउँदै गर्दाखेरि जग थियो। सपोर्टबाट माथि उक्लियो जग, तलबाट माथि उक्लियो, घर त बन्यो होइन, त्यतिखेर पोजिटिभ भयो। र माथिबाट छत छ, छतबाट नै त्यो झर्दै गयो, भत्किँदै गयो, तलसम्म आयो भने त त्यो घाटा भयो नि त, रातो हुँदै हुँदै I mean बढ्दै गर्दाखेरि मूल्य पनि बढ्दै आयो, पोजिटिभ आयो भने त्यो हरियो क्यान्डल बनिदिन्छ, हरियो क्यान्डलको फर्मेसन हुन्छ। र मूल्य सक्छौँ हामी आफै। मानौ एचआरएल भन्ने कम्पनी यहाँ थोरै प्राइस हुन्छ, 500मा ओपनिङ भयो हो, 500मा ओपनिङ भयो, बढ्दै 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 गयो, 600 पुग्यो, 600 पुग्यो, तर क्लोजिङ हुने बेलामा कति पुग्यो? 580 पुग्यो। र 500मा ओपनिङ भएको 480सम्म पनि पुग्या रहेछ। भनेको हामीले कुनै स्टक लिएका थियौँ ओपनिङकै रेन्जमा, 11 बजे नै लिग्यौँ, ओपनिङ हुँदा नै त्यो 500मा लिग्यौँ, दिनभरिमा बढ्दै गयो, 600 पुग्यो। तर कुनै बेला एकचोटि बिचमा चाहिँ 11 बजे लिग्यौँ, 12 बजेतिर के भइदियो, 480 पनि पुग्दियो हो। अब घट्छ कि भन्ने डर थियो, फेरि माथि उकालो लाग्यो। उकालो लाग्दै लाग्दै गर्दाखेरि क्लोजिङ 3 बजे कति भयो? 580मा बन्द भयो। भने अब भन्नुहोस् त, यो ग्रिन क्यान्डल बन्यो कि रेड क्यान्डल बन्यो?
Green candle ma'am.
Green candle. अरू
ग्रिन क्यान्डलै भन्यो।
ग्रिन बन्यो। बनेको बुझ्नु भएको छ शारदा म्याम, कृष्ण खड्का सर बुझ्नु भएको छ, Dirghalal sir, Raju Gurung ma'am?
Candle stick त क्यान्डल स्टिक त बुझियो म्याडम,
हजुर, क्यान्डल स्टिकको बुझियो?
बुझियो यो चाहिँ
बुझिया छु म्याडम, बुझ्यो।
बुझियो।
ओके,
बुझिरहेको छु म्याम।
बुझ्नु भएको छ भनेपछि।
हजुर।